असहायका लागि सहयोगी हात नेपालको साहारा घरको युट्युब च्यानलबाट यहाँहरूलाई नमस्कार। म एक सेवक भन्ने नाताले सेवा हुने साहारा घरमा घर परिवार आफन्त विहीनहरूको मेरो घर, यही मेरो घरमा सबै जात धर्म लिङ्ग हटाउने साझा घर साहारा घर बनेको छ। यतिखेर हामी स्वर्गीय श्री कृष्ण प्रसाद भुसाल सरको जन्मदिनमा आज सेवा अर्पण गर्दैछौँ। आज मिति 2078 साल वैशाख 1 गतेका दिन कैलाली जिल्ला गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 9 निवासी स्वर्गीय माधव प्रसाद भुसालका नाति श्री मोती प्रसाद भुसालका छोरा स्वर्गीय श्री कृष्ण प्रसाद भुसालको आज जन्मदिन परेको यो पावन अवसरमा पर्वतको मुगडीकुवा गाउँपालिका वार्ड नम्बर 9 सिंहसारवामा जन्म भई 2031 साल वैशाख 1 गते बुवा मोती प्रसाद भुसाल र आमा चन्द्रकला भुसालको माइलो छोराको रूपमा स्वर्गीय श्री कृष्ण प्रसाद भुसाल जन्मिनु भएको थियो। हाल उहाँ कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 9 बसोबास गर्दै गौरीगङ्गा नगरपालिका 9मा एउटा 2051 सालमा सिटी बोर्डिङ स्कुल सञ्चालन गर्दै आउनुभएको थियो। नेपाल बोर्डिङ स्कुलहरूको एसोसिएसन प्याप्सनको केन्द्रीय उपाध्यक्ष समेत रहिरहेका उहाँको 2077 साल वैशाख 11 गते उहाँको रहस्यमय ढङ्गले मृत्यु भएको थियो। आज त्यही मृत्युको सम्झनामा यतिखेर उहाँहरू साहारा घरमा उहाँको जन्मदिन मनाउन र यहाँ आत्मशुद्धि र आत्मशान्तिका लागि पाल्नु भएको छ। यतिखेर आफन्त घर परिवार सबैलाई स्वागत भइरहेको छ। यतिखेर हामी उपस्थितजनहरू छौँ स्वर्गीय आत्माको वैकुण्ठवासका लागि। यतिखेर उहाँको यो तस्बिरमा सम्पूर्ण आफन्तहरूले फुलमाला माल्यार्पण गर्दै स्वर्गीय आत्माको वैकुण्ठवास र उहाँको जन्मदिन साक्षरतामा बदलियोस् र उहाँको आत्मा शान्ति पाओस् र उहाँको रहस्यमय ढङ्गले हत्या भएको यो घटना बाहिर आओस् भन्दै यतिखेर परिवारजनहरू यहाँ एकदमै भावनामा भावविह्वल भएर यहाँ उहाँको मृत्युपछि पनि जन्मदिन मनाउनु भएको छ। उहाँको जीवनसाथी, छोराछोरी, दाजुभाइ, आमा सबै सबै उपस्थित हुनुहुन्छ। स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवास होस् भन्दै यतिखेर साहारा घरको आँगनीमा प्रार्थना आराधना गरिरहनु भएको छ। हो, उहाँको पार्थिव शरीर नभए पनि उहाँको आज जन्मोत्सव र आज जन्मदिन परेको यो पावन घडीमा सकल परिवार उपस्थित भएर शोकमा शक्ति बदल्न यतिखेर पानसमा उहाँको जन्मदिनको लागि पानसमा दीप प्रज्वलन गर्दै जन्मदिन मनाइएको छ। हो, उहाँको रहस्यमय तरिकाले उहाँको हत्या भएको र धेरै सङ्घर्ष भएको, धेरै आफन्त, तमाम स्कुल विद्यार्थीहरू, सबै गाउँलेहरूले उहाँको रहस्यमय ढङ्गको त्यो मृत्युलाई बाहिर ल्याउन धेरै धेरै सङ्घर्षहरू पनि गर्नुभएको थियो। आज त्यही दिन, आज वैशाख 11 गते उहाँको स्वर्गारोहण भएको थियो, शरीर छोडेको दिन। र आज उहाँको वैशाख 1 गते 2078 साल आज जन्म उत्सवमा साहारा घरमा उहाँको जीवनसाथी, सम्पूर्ण छोराछोरी, बुवा आमा, इष्टमित्र, दाजुभाइको उपस्थिति, उहाँको आत्मशान्ति र वैकुण्ठवास र उहाँको हत्याराको पत्ता लागोस् भनेर सबैले शुभभावना सहितको यो कर्म गरिरहनु भएको छ। यतिखेर मोतीप्रसाद खनाल बुवा, चन्द्रकला आमा, चन्द्रप्रसाद दाजु, दीपक भुसाल भाइ, रामु भुसाल भाइ, इन्द्रा भुसाल बुहारी, देवी सापकोटा दिदी, गीता खनाल दिदी, बुद्धिराज खनाल भिनाजु, गोविन्द भुसाल काका, राधा भुसाल बुहारी, पिकी सापकोटा भान्जी, सम्झना सापकोटा भान्जी बुहारी, उषा खनाल भान्जी र विपना भुसाल छोरी र निरुता छोरी र यसैगरी यतिखेर उहाँको स्वर्गीय कृष्णप्रसाद भुसालको जीवनसाथी कल्पना भुसाल बहिनी र छोरा एन्जिला, छोरी एन्जिला भुसाल र छोरा आरोहण भुसालको उपस्थिति छ। यसैगरी पदिन भुसाल छोरा र बेबिना भुसाल नातिनी र यसैगरी भवेश भुसाल नाति र महेन्द्र केसी साथीको उपस्थिति छ। र यतिखेर स्वर्गीय आत्माको जन्मदिनमा साहारा घरमा यो भोजन सेवा सहित अक्षयकोषमा स्वयं सहयोग जम्मा भएको छ। स्वर्गीय आत्माको अक्षयकोषमा सहयोग जम्मा गर्दै मानवीय मनहरूले यतिखेर साहारा घरमा उहाँहरू सगुल परिवारले आफ्नै हातले श्रम सेवा गरिरहनु भएको छ। हामी स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवास गर्न को लागि भगवान ईश्वर भगवान गडसँग प्रार्थना गर्न चाहन्छौँ। यी आमा हुन्। आज यी आमा र बाबाका आँखाबाट आँसुहरू सुकेका छैनन्। आज यी आत्माहरूलाई खुवाउँदै ती बैरीहरू समाति हुन्। हो, आज कसैले केही गरेको छैन भने केही नहोस्, तर दोषी नउम्कियोस्। यी आत्माले पनि शुभ भावना दियोस्। यतिखेर स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्दै उहाँले अक्षयकोषमा सहयोग अर्पण गर्नुभएको छ भने पूर्व खेलकुद तथा शिक्षा राज्य मन्त्री मोहन सिंह राठौरज्यूको पनि उपस्थिति भई साहारा घरमा आज उहाँहरूलाई पनि अवसर जुटाउँदै उहाँले पनि साहारा घरबाट उहाँको आत्मशान्ति र दोषी पत्ता लागोस् भनेर शुभेच्छा प्रकट गर्नुभएको छ। के भन्नुहुन्छ त उहाँको जीवनसाथी र पूर्व खेलकुद तथा शिक्षा राज्यमन्त्री मोहन सिंह राठौरज्यू? भिडियो अन्तिमसम्म हेरी सबैमा सेयर गर्नुहोला।
त हजुरहरूलाई धन्यवाद हैन, हजुरहरूले आज साहारा घरमा आउने मौका दिनुभयो। मलाई मनैबाट आज जाम जाम जस्तो भयो। 2-3 दिन पहिला मैले मनमा सोचिराखेको थिएँ साहारा घरमा जान पाए हुन्थ्यो, उहाँको तपाईँको जन्मदिनमा मैले केही गर्न पाए हुन्थ्यो भन्ने मेरो मनमा भइरहेको थियो। अनि आज जन्मदिन सरसित मैले कुरा गरेर हैन, सरको नम्बर मागेर अनि मैले आज यो साहारा घरमा आएर हजुरको आत्माको लागि मैले यति गरेकी छु। मैले गर्दा गर्दै गरिराखेको छु, त्यही पनि हजुरलाई न्याय दिलाउन सकेको छैन। लास्टमा आएर हजुरलाई एउटा बदनाम गरिएर मारियो, न्याय कसले मारेको भन्ने पत्ता लगाउन सकिएको छैन। त्यही पनि हामी कोसिस पनि गर्छौँ होइन, हजुरले आशीर्वाद दिइराख्नु होला, हजुरले सधैँ साथ दिइराख्नु होला। हामी सबैलाई साथ दिनुभयो भने एक दिन अवश्य हामी सफल हुनेछौँ। मैले कोसिस गर्न छोड्दिनँ, मैले जहिलेसम्म हत्यारा पत्ता लाग्दैन तहिलेसम्म मैले कोसिस गर्न छोड्दै छोड्दिनँ। जे गर्नुपर्छ, जहाँ जानुपर्छ, कसरी लड्नुपर्छ म लड्छु। हजुरको साथमा म सधैँ छु। हजुरको लागि मैले जे गर्न सक्छु, आज साहारा घरमा सकेँ होइन, अरू दिन पनि जे गर्न सक्छु मैले हजुरको निमित्त। हजुरका दुईटा छोराछोरी छन्, उनीहरूको भविष्यको लागि पनि म एउटा होइन ऊ भएर बलियो भएर अगाडि बढ्नेछु। हजुरको स्कुल पनि मैले आफै चलाउने छु, चलाइराखेको छु, अझै पनि अगाडि अझै राम्रो गर्ने कोसिस गर्छु। दुईटा छोराछोरीलाई पनि अनि बुवा आमा सबै सब दाजुभाइहरूसित राम्रोसित उ गर्नेछु। हजुरले आशीर्वाद दिनुहोस्, त्यही हो मलाई। हजुरले आशीर्वाद दिएपछि पुग्छ। अनि त्यही के अरे हत्यारा पत्ता लगाउनलाई पनि हजुरले पनि आशीर्वाद दिइराख्नुहोस्। म हर कदम हर उसमा त हजुरकै साथ हुनेछु।
सबभन्दा पहिले त यो भुसाल सरको जुन यो स्मरणमा, स्मृतिमा उहाँको परिवारजनबाट जुन एउटा सेवा कार्य गर्नुभएको छ, यो अवसरमा म पनि संयोगले यहाँ उपस्थित हुने अवसर मिल्यो र यो दुःखको यो घडीमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवार तथा मित्रजनहरूमा हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। उहाँको जुन रहस्यमय तरिकाले हत्या भएको छ, यो वास्तवमा यसको सामाजिक सञ्जाल मार्फत मैले पनि जानकारी पाएको हो र उहाँप्रति एउटा सहानुभूति प्रकट गर्ने र अपराधी पत्ता लागोस् भन्ने खालको कामना हामीले गर्दै सामाजिक क्षेत्रबाट गर्दै आएको पनि हो। तर दुर्भाग्य नै भनौँ, यति बेलासम्म अपराधी पत्ता लागेका छैनन् र परिवारमा एउटा पीडा, एउटा तनाव रहेको छ। र स्वाभाविक रूपमा यो सम्बन्धमा के मात्रै निवेदन गर्न चाहन्छु भनेदेखि नेपाल प्रहरी संसारको एउटा दक्ष प्रहरीको रूपमा स्थापित छ। मैले विभिन्न सञ्चार माध्यममा 15 वर्ष 20 वर्ष पुराना केसहरू पनि सल्टाएको, अनुसन्धानबाट अपराधी पत्ता लगाएको घटनाहरू पनि मैले जानकारी पाएको छु। र यो परिवारजनलाई म के आश्वासन दिलाउन चाहन्छु भनेदेखि ढिलो चाँडो अपराधी पत्ता लाग्छ अवश्य पनि। दुर्भाग्य नै भनौँ, विभिन्न खालका प्रत्यक्ष अप्रत्यक्ष दबाबबाट यस्ता जघन्य अपराधहरू ओझेल्नु पर्ने गरेका छन्। तर यो न्याय मरेको देश होइन। पहिले कुनै बेला न्याय नपाए गोर्खा जानु भन्ने कहावत पनि हामीले सुनेकै छौँ। न्याय मरेको छैन, न्यायप्रति विश्वास राखौँ, ईश्वरप्रति विश्वास राखौँ। र जुन किसिमबाट यो जघन्य हत्या भएको छ, रहस्यको एउटा पर्दाभित्र रहेको छ, यो एक दिन अवश्य पनि पर्दाफास हुनेछ र ती अपराधीहरू बेनकाब हुनेछन् र उनीहरू सजायका भागी हुनेछन् भन्ने कुरा म विश्वस्त रहेको छु। र एउटा राजनीतिक कर्मीको हैसियतले भगवानको आशीर्वादले, तपाईँहरूको एउटा शुभकामना सदस्यहरूले एउटा राजनीतिक प्रभाव अथवा एउटा स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अगाडि लिएर जाने क्रममा अब म जनप्रतिनिधि भएर पनि मैले काम गर्ने अवसर मिल्यो मलाई विगतमा, र अझ पनि यो क्षेत्रमै छु। राजनीतिलाई मैले समाजसेवाको रूपमा मैले बुझेको छु र यस्ता ओझेलमा परेका घटनाहरू अब आज अहिलेको परिस्थितिमा अनुकूल नहोला, अनुकूलताहरू हुन्छन्, समय सधैँ एकनास रहँदैन र राजनीति पनि सधैँ एकनास रहँदैन। राजनीति अहिले व्यापार व्यवसाय जस्तो बनेको छ, तर राजनीति सेवाको भावनाले यस्ता अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउनु नै सबभन्दा ठुलो राजनीतिक ध्येय हो भन्ने मलाई लाग्दछ। र ढिलो चाँडो मैले एउटा मेरो सानो एउटा पहुँचको आधारमा पनि मैले आफ्नो शक्ति क्षमताले जे जति भ्याउँछ यो अपराध अनुसन्धानको क्रममा थोरै भए पनि म सघाउन सक्नेछु, सघाउन सकौँ भन्ने मैले कामना गर्न चाहन्छु यो अवसरमा। र बाँकी अब व्यक्तिगत रूपमा मैले यहाँ आउने यो संस्थासँग म सुरु स्थापना कालदेखि नै जोडिएको हुनाले म आउने गरेको छु। सानोतिनो सहयोग तत्कालीन 2070 को संविधान सभाको सदस्यको हैसियतले, रूपान्तरित संसदको हैसियतले यहाँ बलबहादुरले गर्नुभएको यो जुन सेवा कार्य छ, पवित्र सेवा कार्य छ, यसलाई सघाउनुको लागि तत्कालीन सांसद विकास कोषबाट दुईवटा कोठाको एउटा सानो भवन मैले सुरुवातको अवस्थामा हालेको थिएँ। त्यति बेलाबाट म निरन्तर यो संस्थासँग जोडिएको छु र उहाँहरूले पनि एउटा संस्थापक, एउटा अभिभावकको रूपमा मलाई अभिभावक सदस्यको रूपमा ग्रहण गर्नुहुन्छ। र खास गरी 2075 को वैशाखदेखि नयाँ वर्षको दिनमा मैले यहाँ आउन सुरु गरेँ। त्यसको निरन्तरता यस्ता नयाँ वर्ष लगायत दसैँ, तिहार, होली, दीपावली जस्ता चाडबाडहरूमा म यहाँ भ्याइसमा आउने गर्छु र सानो एउटा सहयोग, एउटा आर्थिक रूपमा भौतिक रूपमा धेरै नगर्न सके तापनि एउटा भावनात्मक रूपमा यसमा जोडिएको छु। र आज पनि एउटा नयाँ वर्षको दिनमा यहाँका जुन रोगी बिरामीहरू हुनुहुन्छ उहाँलाई थोरै एउटा सानो फलफुल मात्रै दिएर पनि एउटा शुभकामना, उहाँको स्वास्थ्य लाभको कामना, यो संस्थाको चाहिँ उद्देश्य पुरा होस् र यो संस्थाको लागि केही योगदान पुर्याउन सकौँ भन्ने उद्देश्यले निरन्तर यो जोडिने क्रमलाई मैले जारी राख्ने क्रममा आज उपस्थित भएको छु। र यही अवसरमा यहाँ तपाईँहरूसँग पनि बसेर मैले केही कुरा दुःख सुख बाँड्ने अवसर पाएँ, यसको लागि म आफूलाई अत्यन्त गौरवशाली ठान्दछु। र यति मात्रै भनौँ कि यो दिनमा एउटा हाम्रो प्राचीन धार्मिक ग्रन्थहरूमा पनि भन्ने गरिन्छ कि सेवा नै धर्म हो भन्ने गरिन्छ। प्रकारान्तरले राजनीतिलाई पनि सेवा नै भनिन्छ। र दानको महिमा पनि अब मैले धेरै यो व्याख्यान गर्नु छैन। विश्वमा प्रचलित भएका सबै धर्मग्रन्थहरूले आफ्नो आयको कम्तीमा 10% दान गर्नुपर्छ भन्ने एउटा मान्यता छ। जुनसुकै धर्म, चाहे हाम्रो हिन्दू धर्म भनौँ, मुस्लिम धर्म भनौँ, क्रिस्चियन, त्यसो भएको हुनाले सक्दो दान गर्नुपर्छ भन्ने खालको कुरो हामीले आफूबाट सुरु गऱ्यौँ भनेदेखि हाम्रो आफन्तहरू, इष्टमित्रहरू, मित्रहरू, शुभचिन्तकहरूबाट स्वतः यो एउटा शून्यबाट सुरु गरेको बलबहादुरले गरेको एउटा प्रयास अब बिस्तारै यो भौतिक रूपमा पनि विकसित हुँदैछ, सुविधाहरू क्रमशः बढ्दैछन् र यो हाम्रो यो कुराहरू सुन्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई म आग्रह पनि गर्न चाहन्छु कि यो संस्थालाई हामीले सक्दो सहयोग गरौँ। सरकारले अहिलेसम्म यो संस्थाको लागि केही पनि खर्च गरेको छैन र यस्तै सहयोगीहरू, दाताहरूको एउटा सहयोगबाट नै यो सञ्चालन भएको छ र यो संस्थालाई यसका आवश्यकताहरू पुरा गर्ने क्रममा थोरै भए पनि अब एउटा भनिन्छ नि, भनाइ पनि छ, थोपा थोपाबाट समुद्र बन्छ भन्ने जस्तै हामीले गरेको एउटा सानो सहयोगले यो संस्था र मानवीय सेवामा, जस्तै यसको नामले नै आफै भन्छ, असहायका लागि सहयोगी हातहरू, हेल्पिङ ह्यान्ड, सहयोगी हातहरू थोरै थोरै भयो भनेदेखि पनि धेरै ठुलो एउटा उपलब्धि हुनसक्छ भन्ने कुरा राख्छु। अब धेरै यसमा लामोमा जान चाहन्न। म यहाँहरूको माझमा बस्न पाएँ यो संस्थामा आज यो शुभ दिनमा, आज नयाँ वर्ष 2078 को अवसरमा यहाँ रहनुहुने सबैलाई र यो सामाजिक सञ्जाल मार्फत जोडिने सम्पूर्णमा म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना नै व्यक्त गर्न चाहन्छु। सबैलाई एउटा सुख शान्ति समृद्धि होस्, सफलता मिलोस्, सुस्वास्थ्य होस्, दीर्घायुको कामना गर्दछु र यो सेवाको भावना हामी सबैमा निरन्तर रहोस् भन्ने कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
7 7।